लोकतन्त्रमा राजतन्त्रको कुरै गर्न पाइँदैन। कुरा गर्नको लागि भेला हुँदैमा गोली नै हानिहाल्नुपर्छ। त्यो टुनीखेलमा राजाले 29 वर्षको शासनमा टुनीखेलमा गोली त के अश्रु ग्यास पनि हालेको थियो त कहिले? अब उनीहरू यस्तै नजान्ने नबुझ्ने लगेर अर्थमन्त्री बनाइराखेका हुन्छन्। त्यसकारण राइट म्यान राइट प्लेसको कुरा त मैले सुरुदेखि उठाइराखेको थिएँ नि त। भयङ्कर आपराधिक हरकत यिनीहरूले गरिसकेपछि ग्रे नेसनमा तिमीहरू जाँदैछौ है भनिदिएको हो। अब यो ग्रे नेसनलाई हामीले म्यानेज गर्न सकेनौँ। जे जे कुरामा उसले चाहिँ आर्थिक गुनासोहरू गरिराखेको छ त्यसलाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ भने चाहिँ हामी ब्ल्याक लिस्टमा जान्छौँ। हामी ब्ल्याक लिस्टमा गयौँ भनेदेखि हाम्रो पासपोर्ट चाहिँ भोलि खोसिने खतरा हुन्छ। अहिले डोनाल्ड ट्रम्पले भनिरहेछ नि त, तिमीहरूले अमेरिकी नियम कानुन इत्यादि गर्यो भने जारी भइसकेको भिसा पनि कुनै पनि बेला चाहिँ रद्द हुन सक्छ। अब त्यसमा हामी धमाधम कोपित भइरहेछौँ, किनभने हामी नक्कली कागजपत्र प्रयोग गरेर गलत बाटो मेक्सिको प्रयोग गरेर चाहिँ त्यहाँ पुगिरहेछौँ, नक्कली माओवादी भएर हामी त्यहाँ पुगिरहेछौँ, नक्कली भुटानी भएर हामी त्यहाँ पुगिराखेका छौँ। अब यो दोष डोनाल्ड ट्रम्प कि हाम्रो त? त्यो भएको हुनाले यो सब कुरालाई अनुगमन गर्न सक्ने हाम्रो राज्य प्रणाली हुनुपर्नेमा यहाँको राज्य प्रणाली चाहिँ यसको ठिक्क विपरीत नेताहरूको स्वार्थलाई व्यवस्थापन गर्ने चाहिँ संयन्त्र बन्न पुग्यो। अब राष्ट्र ब्याङ्कको मैले देख्दा कुनै हैसियत हुँदैन भोलि, अदालतको कुनै हैसियत हुँदैन, प्रहरीको कुनै हैसियत हुँदैन, निर्वाचन आयोगको कुनै हैसियत हुँदैन। यसको मतलब हामी डार्क नेसनमा जान्छौँ। हिम्मत छ भने यसलाई रोकौँ, रोक्छन् त? त्यो सम्भव छैन। हामी ओह्रालो लागिसक्यौँ। त्यो ओह्रालोलाई आर्थिक रूपले व्यवस्थापन गर्नको लागि उनीहरूले गभर्नर पद चाहिँ आफ्नो मुठीमा राख्ने दुष्चक्रमा राष्ट्र ब्याङ्क पर्यो। अब यसले आशा छर्यो कि निराशा छर्यो त? प्रश्न त यो हो नि।
अब राज्यका संरचना चलाउनेहरूले चाहिँ यो खालको परिस्थिति सिर्जना गर्ने। अब इभन यो सरकारसँगै पनि डाक्टर साहब कि प्रधानमन्त्री पटकै पछि यो महिनै पछि सरकार बनेदेखि नै होला उहाँको भाषणै पछि अब यति महिनामा म प्रधानमन्त्री पद दिन्छु, यो अविश्वास को त्यो परिस्थिति भएको भएर हरेक वचनै पछि विश्वास दिलाउन खोज्नु परेको हो कि के हो डाक्टर साहब? किस्तीमा राखेर म प्रधानमन्त्री पद हस्तान्तरण गर्छु यो बोलिराख्नु पर्ने विषय छ र उहाँहरूलाई विश्वास छ भने
होइन, अरू ज्ञानै के छ भने नि उहाँहरूसँग, उहाँहरू तपाईँ देखिरहनु भएको छ नि त। अब यो 32 वर्षमा 19वटा सरकार त यिनीहरूले नै भनिसक्यो होइन। अब एउटै व्यक्ति 5चोटि प्रधानमन्त्री भएको हुनाले मात्रै, अब अन्यथा त प्रधानमन्त्री पनि 36वटा हुन्थ्यो होला, जुन चाहिँ 240 वर्षको हिस्ट्रीमा 42-43जना प्रधानमन्त्री हामी चलाउँदै आउँला अहिले। किनभने राणाहरूको वंशानुगत हुन्थ्यो, बाँचुन्जेलसम्म ऊ प्रधानमन्त्री हुन्थ्यो। फलस्वरूप सङ्ख्या नत्र अलिकति सानो भएको होइन भने तपाईँ भारतमा हेर्नु भने नेहरू चाहिँ आफ्नो जीवनभरि नेहरू भए, 20-22 वर्षभन्दा बढी, 47 टु 62 भनेपछि 12, 13, 14, 15 वर्ष जति भए होइन। अब राजनीतिक स्थायित्व महत्त्वपूर्ण कुरा हुन्छ। जस्तो किसिमको राजनीतिक प्रणाली अपनाएका हुन्छौँ त्यो अनुसारको चाहिँ शासन प्रशासन गरेको हुनुपर्ने हुन्छ। अब यहाँ त्यो कुरा केही पनि छैन। यहाँ त कस्तो हो भने जसरी पनि चाहिँ सत्तामा जाने, सत्तामा गएर कल कारखाना बन्द गर्ने, सत्तामा गएर विभिन्न किसिमका संरचनाहरू खडा गरेर आफ्ना मान्छेहरूलाई त्यहाँ भर्ती गराउने, अनि विद्यमान संरचनाहरूलाई कसरी चुस्त दुरुस्त बनाउने त्यतातिर एकछिन पनि नसोच्ने। जस्तो क्रोनोलोजिकल आयो नि त यो बिचमा, गभर्नर पछिल्लो भयो, केयुको भिसी भयो, टियुको भेसी भयो, विद्युत प्राधिकरणको कुलमान भयो होइन। यी त क्रोनोलोजिकल आयो। बल्ल बेपत्ता छानबिन आयोग दुईटामा चाहिँ उनीहरूले हिजो मात्रै मानिसहरू नियुक्ति गरे। अब कर्मचारीहरू कस्ता, निजामतीमा हुँदासम्म नेताको भक्तिभाव गाउने, दात्री निकायको भक्तिभाव गाउने, त्यहाँबाट रिटायर भएको भोलिपल्ट राजनीतिक नियुक्ति लिएर कोही राजदूत भएर लन्डन जाने, चाइना जाने, कोही बेपत्ता छानबिन आयोगको चाहिँ अध्यक्ष भएर गाडी चढ्ने, यही त देखिएको छ। कोही निर्वाचन आयोग जाने, कोही अख्तियारमा जाने। अनि त्यहाँ अब अख्तियारले के गर्ने त भन्दा त्यही अपराध गर्दा गोकुल बास्कोटालाई नछुने, ज्ञानेन्द्र बहादुर कार्कीलाई नछुने, त्यो अर्को लुवाठलाई चाहिँ बेमतलबसँग लगेर हेर्नु त अब त्यो तिग्रे कार्की भएको छेत्री भएको हुनाले लखेटेको त हो नि यिनीहरूले, नत्र भने खुल्लम खुल्ला गोकुल बास्कोटाले 70 करोड मैले बजाइदिएँ भनेको अडियो नै प्रसारित कुरा होइन त।
अनि कसरी मोहनबहादुर चाहिँ पर्यो भने नि त त्यहाँ त्यो रिभेन्ज भन्ने कुरा त प्रष्टै देखियो। त यो काम गर्ने हो त अख्तियारले? यही काम निर्वाचन आयोगले गरेको छ विगत समयमा। प्रचण्डको छोरीले त्यहाँ मतपत्र टोकी च्यातिकन भन्नुभयो निर्वाचन जितेको छ, त्यो अदालत पुग्यो, के गर्यो निर्वाचन आयोगले नै त्यो कुरालाई चाहिँ त्यस्तो होइन भन्ने सर्टिफाई गरिदियो। प्रहरीले अब यिनै निवर्तमान प्रहरी आइजीले चाहिँ सहकारीमा रवि लामिछानेको संलग्नता देखिएन भनेर प्रतिवेदन बुझाएको छ। संसदीय समितिमा गएर बल्कि उसले चाहिँ वक्तव्य त्यहाँ चाहिँ सवाल जवाब गरेको छ, बयान गरेको छ। त्यही प्रहरीले हतकडी लाएर चाहिँ रवि लामिछानेलाई भैरवमा लगेर कोच दिएको छ। के देखायो भने हामीले लोकतन्त्रको मर्मधर्म अनुसार, विधिको शासनको मर्मधर्म अनुसार चाहिँ काम गरिराखेका छैनौँ। यो अब हाम्रो लागि अब एउटा दुर्भाग्यको कुरा हो, लोकतन्त्रको लागि साह्रै ठुलो कलङ्क हो मैले देख्दाखेरि। अब त्यो धवल शमशेरलाई चाहिँ दण्डित भइरहनु नपर्ने होइन। अब त्यो रविन्द्र मिश्रले गरेको के हो भने त केटाकेटीले बिचरा।
आओ आओ भनेर दुई चार शब्द केही बोलेर
अब अर्को त्यो दुर्गा प्रसाई एउटा फकट मान्छे न हो। अब उनीहरूले उठाएका जो मुद्दाहरू हुन्, खास गरी दुर्गा प्रसाईले उठाएका मुद्दाहरू त सामूहिक छन् नि त। मुलुक अब यही विद्युत विभागै भनौँ न, अब विद्युत विभागमा उनीहरूले कतिचोटि भन्ने भने नि एउटै कुरा। अब त्यसपछि सोसियल मिडियाले त्यहाँ आफूलाई ती चिजहरू प्रस्तुत गरेको स्वभाव त त्यसले निराशा दिएको छ, त्यो कुरा पक्का हो। तर यसको कारण त उनीहरू नै हुन् नि। राजाकै कुरा पनि यिनीहरूको कुशासनले गर्दाखेरि राजाको प्रश्न उठेको छ, होइन भन्दा राजाको प्रश्न त असान्दर्भिक भइसकेको हो नि। अहिले पनि उनीहरूले ठिकसँग काम गरेको भए, जस्तो तिनकुनेकै घटना, तिनकुनेको घटनामा जस्तो उनीहरूले गोली प्राय 20 जनालाई त गोली लागेको भनेको छ, 2 जनाको त ज्यानै गएको छ होइन। त्यसपछि उनीहरूले चाहिँ बेमतलब चाहिँ मञ्चमा गएर चाहिँ उनीहरूले अन्धाधुन्द, त्यो पनि डेट एक्सपायर भएको चाहिँ टियर ग्यास फ्याँकेका छन्। अब यो चाहिँ सामाजिक सञ्जाल त्यस प्रकारले अगाडि जानुको कारण हो कि राजाको कुरा गर्नेहरू चाहिँ कुरै गर्न नपाइने हो त लोकतन्त्रमा? मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भने, पञ्चायतकालमै पद्मरत्नले राष्ट्रिय पञ्चायतमै बहुदलको माग गरेका थिए, गरेका देखिँदैन। त्यस्तो निरङ्कुश व्यवस्थामा त आफूलाई लागेको कुरा जनप्रतिनिधिहरूले व्यक्त गर्न पाउँछन् भने लोकतन्त्रमा राजतन्त्रको कुरै गर्न पाइँदैन। कुरा गर्नको लागि भेला हुँदैमा गोली नै हानिहाल्नुपर्छ। जो टुँडिखेलमा राजाले 29 वर्षको शासनमा टुँडिखेलमा गोली त के अश्रु ग्यास पनि हालेको थियो त कहिले? त्यहाँका अधिकांश सभामा म आफै सहभागी छु, जनमत सङ्ग्रहमा बिपीको कार्यक्रममा सहभागी छु, डाक्टर केआई सिंहको कार्यक्रममा सहभागी छु, मदन भण्डारीको कार्यक्रममा सहभागी छु। खोइ कहिले त्यस्तो भएको छैन त। अनि तिनकुनेमा त्यस्तो के भयो जहाँ चाहिँ अश्रु ग्यास हान्नुपर्ने, जहाँ चाहिँ 20 राउन्ड गोली हान्नुपर्ने, घर घरमा गएर हान्नुपर्ने, त्यस्तो के कारण पर्यो त? अब यो चिजलाई सोसियल मिडियामा प्रयोग गरेको यति मात्रै हो मैले बुझेको सोसियल मिडिया, र यसले गर्दाखेरि अब निराशा आएको भन्ने कुरा मैले देख्दाखेरि सान्दर्भिक छैन। यिनीहरूको कारणले चाहिँ निराशा आयो। जस्तो यही राष्ट्र ब्याङ्कको गभर्नर भनौँ न, यसले आशा दिएको चाहिँ निराशा दिएको छ त। यो राष्ट्र ब्याङ्कको प्रकरण सोसियल मिडियाले हो त। टियुमा अहिले पनि भिसी छैन, भाग्यो त्यहाँको भाइस चान्सलर। टियुबाट भाइस चान्सलर राजीनामा दिएर भाग्नुको पछाडि सोसियल मिडिया जिम्मेवार छ कि केपी ओली जिम्मेवार छ नि त? केयुको उपकुलपतिमा यिनीहरूले यस्तै गरे, कुलमानलाई यिनीहरूले जस्तो किसिमको दुर्व्यवहार गरे, यो सोसियल मिडियाले हो त? यिनीहरूको विवेक गुमिसकेको के हो?
सरकारमा रहने अनि महिनै पछि त्यही भएर सरकारसँग सम्बन्धित विषय यो डाक्टर साहब जस्तो यो निराशा जगाउने काममा यिनीहरूको जुन खालको भूमिका छ, स्वयं प्रधानमन्त्री चाहिँ मैले यति महिनामा यति काम गर्छु भन्ने कुराहरूमा चाहिँ कहिल्यै नआउने, यति काम भयो यति काम चाहिँ गर्न बाँकी छ भन्ने कुराहरू नआउने, यति महिना बाँकी छ म पद चाहिँ नि दिन्छु भन्दै गर्दा त्यो तल बसेको संरचनाले उसलाई विश्वास लिएर काम गर्ने कि यो गइहाल्छ उतापट्टि अर्को तयार छ त्यतातिर लाग्ने कि के गर्ने डाक्टर साहब यो चाहिँ?
होइन, यो त अब प्रधानमन्त्री परीक्षामा पनि बसिसके नि त, उनी अनुत्तीर्ण भए 28 नम्बर पाए। यो त नैतिकताको प्रश्न हो। त्यही दिन उनले राजीनामा दिनुपर्ने थियो। इनफ्याक्ट यदि मोरल कुरा गर्ने हो भने है, होइन भने यो सब कुरा गर्नु केही अर्थ छैन। यो वेस्ट मिनिस्टरले सिस्टम भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। माइनस मोरल एन्ड इथिक्स यो व्यवस्थाको औचित्य नै हुँदैन। तर उनीहरू या त नैतिकतालाई मान्दैनन्, होइन भने उनीहरू त्यसको जवाफदेहिता लिन तयार छैनन्, वा उनीहरू नैतिकतालाई आफ्नै प्रकारले चाहिँ परिभाषित गर्छन्। अब यसको त केही पनि दबाई छैन नि।
अब यसको दबाईको जुन यो त्यो आधारशिला जुन उनीहरूले खडा गर्छन् डाक्टर साहब कि लोकतन्त्र भन्ने एउटा मानकको आधारमा चुनावमा जाने, त्यो चुनाव मार्फत चाहिँ नि मत आइसके पछाडि त भनेर तत्पश्चातको 5 वर्ष चाहिँ जसरी जे गरे पनि हुने, यो लोकतन्त्र भन्ने विषय र त्यहाँ चुनावमा मत ल्याउने भन्ने विषय प्राविधिक विषयले निर्धारण गरेको हो कि यो कुटाई धम्काई मतपत्र त्यही टोक्ने यो कोणले निर्धारण गरेर जे गरे पनि हुन्छ भन्ने मान्यता हो कि थर्ड वर्ल्ड कन्ट्रीभित्र अथवा अन्य विकसित देशमा पनि यस्तै खालको परिस्थिति हो डाक्टर साहब यो?
होइन, यस्तो त अब अन्य जस्तो डोनाल्ड ट्रम्पले पनि चुनाव हारिसकेपछि तोडफोड गरेको तपाईँलाई थाहै छ होइन। अब 500 मान्छे चाहिँ कारबाहीमा रहेछन्। डोनाल्ड ट्रम्प आएर पहिलो आदेश नै उनले त्यो जारी गरे, उनलाई उन्मुक्ति दिइदिए। ठुलो देशमा पनि यस्तो कुरा त देखिएको छ। तर अलिकति उनीहरू चाहिँ लजाउँछन् क्या, थोरै भए पनि उनीहरू लजाउँछन्। यहाँ चाहिँ निर्लज्ज नै भयो क्या। तर यहाँ चाहिँ मैले खास गरिकन उठाइरहेको प्रश्न चाहिँ वैधताको प्रश्नलाई मैले अलिकति उठाइदिन खोजेको छु। खालि प्राविधिक कुरा मात्रै होइन, वैधताको दृष्टिकोणले पनि यी गठबन्धनहरूको चाहिँ कानुनी हैसियत बन्दैन मैले भनेको छु। किनभने यिनीहरू चाहिँ मूलत ओली विरुद्ध निर्वाचित भएर आएका थिए। ओली प्रतिगामी हुन्, संविधान चलाए, यिनले हिन्दू राज्य ल्याउँछन्, यिनले सङ्घीयता खान्छन्, यिनले यावत कुरा गर्छन् भनेर यिनीहरू जनतामा गए। गठबन्धन, 5 दलीय गठबन्धन गरेर उनीहरू जनतामा गए। जनताले चाहिँ त्यो अनुसारको अभिमत दिए। हालाकि उनीहरू कसैलाई पनि त्यहाँ बहुमत आएन, गठबन्धनको बाध्यात्मक स्थिति त्यहाँ थियो। त्यसकारण गठबन्धन हुनुपर्ने भनेको चाहिँ काङ्ग्रेस र माओवादी अर्थात् 5 दलीय गठबन्धन मात्रै, गठबन्धनले मात्रै वैधता कमान गर्छ, बाँकी सबै प्राविधिक हुन्छ। भनेपछि यो त जसरी पनि चाहिँ सत्तामा बसिरहने र ढलिमली गर्ने भन्दा परतिर त यहाँ केही पनि आकर्षित छैन। त त्यो भएको हुनाले यसको कानुनी हैसियतै छैन कि यसको। तर अब उनीहरूलाई यसले छुँदै छुँदैन, अब यसको त केही उपाय छैन नि त।
छँदैन। अहिले यो गठबन्धन मरिहत्ते गरेर बनाउने, बनाएको भोलिपल्टबाट आलोचना गर्ने। अहिले संसदमा खोइ त यहाँ भेटरान लिडर्सहरू नीति तथा कार्यक्रमको छलफलमा खै भनेर सूर्य थापाले गगन थापाहरूलाई खोज्दै गरेको दृश्य पनि देखियो। त्यसप्रति कुनै विश्वासै नभएर यो नीति तथा कार्यक्रम अथवा सरकारले केही गर्छ भन्ने कोणबाट कुनै र त्यसमा उल्लेखित विषयवस्तुहरू कार्यान्वयन तहमा आउँछ भन्ने कुनै त्यो विश्वास र त्यसको कति पनि छनक नपाएरै हो अहिले यो जे दृश्य देखिन्छ नि त्यहाँ संसदमा कोही हाई गरिरहेको हुन्छन्, कोही कता फर्किरहेको हुन्छन्, यसो एक दुईजनाले गएर बोलिरहेको हुन्छन्, तत्पश्चात फर्किरहेको हुन्छन्। त्यही भएर हो डाक्टर साहब त्यो दृश्य देखिनु परेको।
अब यो यसको त अब पहिलो त वैधताको कुरा पनि भयो जुन हामीले व्याख्या गऱ्यौँ। दोस्रो त यिनीहरूले हिजो केपी ओलीलाई कसरी उचितो काट्थे त, अब अहिले ओलीकै चाहिँ भरियाभर हिँड्नुपर्ने कुरा आयो। अब जाँगर पनि चल्दैन, स्वभावतः मान्छे हुन् नि त उनीहरू पनि। अब त्यसपछि नीति कार्यक्रम बनाउँदाखेरि जुन किसिमको ओझ हुनुपर्ने हो, किन उनीहरूले बुझे होला नि त हामीले तलब भत्ता खानुभन्दा परतिर राज्य व्यवस्थामा केही पनि गरिरहेका उनीहरू पनि त मान्छे नै हुन् नि। गाईबस्तुले पनि लज्जाउँछ, अलिकति अप्ठ्यारो अनुभूति गर्छ क्या, भने यिनीहरू त मान्छे नै हुन् नि जस्तै भए तापनि त। अब त्यसपछि उनीहरू मुर्झाएका होला, के भन्ने कसो भन्ने त। अब धमाधम तपाईँ चित्रबहादुरले कुरा पहिले सिद्ध्याइसकेको छ नि त। 81% चाहिँ बजेट तलब भत्तामा जान्छ भनेपछि बाँकी के रहेर के बोल्ने त्यहाँ? एउटै कुरा बाँकी रहन्छ, हाम्रो भत्ता बढाइदेऊ। अब भत्ता बढाइदेऊ, तलब बढाइदेऊ, सुविधा बढाइदेऊ, कहाँबाट ल्याउनु त छैन। त्यस कारण उनीहरू राष्ट्र ब्याङ्कमा केन्द्रित छन् नि त। अब केही पैसा छ भने त्यही राष्ट्र ब्याङ्कमा छ। त्यस कारण उनीहरू आफ्नो अनुकूलको गभर्नर नबनाइकन छोड्दैनन् उनीहरू त्यहाँ। यसको लागि उनीहरू यसरी लडिराखेका छन्।
तर अब दुईटा जुङ्गाको लडाइँ भयो नि त। अब त्यहाँ त अरू सानातिना भएदेखि काराकुरुक बनाएर एउटा ल्याएर झ्याप्पा हालिहाल्ने परिस्थिति हुन्थ्यो होला, तर दुइटै हो भन्ने परिस्थितिमा पुगेका छन् अहिले त। त्यही भएर फागुन 23 देखि राष्ट्र गभर्नर खोजेको अहिलेसम्म नभेटिया होला।
अब यो त्यसै किनभने सब त्यहाँ छ नि त, सबै कुरा स्रोत त्यहाँ छ नि त। अब विदेशी मुद्रा त त्यहाँ छ, भोलि डाँडो काट्नुपर्ने हो कि थाहा छैन। आखिरी यिनीहरू जम्मैको लक्ष्य त विदेशै हो। कुनै पनि नेपालीले आफ्नो भाग्य र भविष्य यो देशलाई सोचेकै छैन। गाउँ पाखा पखेरु सबै उजाड छन्। रोल्पामा लडेका गुरिल्लाहरू कमान्डरहरू पनि चारखालभित्र नै, चार भन्ज्याङभित्र नै चाहिँ हवेली हालेर बस्ने कारण यो हो। सुरक्षाको व्यवस्था पनि बाहिर छैन। भनेपछि यहाँ यसलाई चाहिँ एउटा बेस क्याम्प बनाउने अनि यहाँबाट उडेर युरोप अमेरिका जाने यही नै नेपालीहरूको कुरा भयो। अब त्यो जाने खर्च कहाँ छ त भन्दा राष्ट्र ब्याङ्कमा। बाहिरबाट आएको कालो पैसा पनि राष्ट्र ब्याङ्कको ढोकाबाट नै भित्रिनु पर्ने रहेछ। किन अहिलेको कुरा गर्ने? जनार्दनले नै निवर्तमान गभर्नरलाई निकालेका होइनन् जागिरबाट। धन्न त्यहाँबाट अदालत थियो र उनीहरूले बीच बचाउ गरेर जागिर खाए, हामी देखिरहेछौँ। अब यो कुरा भन्यो भने लोकतन्त्र विरुद्ध हुन्छ अनि सोसियल मिडियामा चाहिँ निराशा बढाएको हुन्छ। अब यस्तो कुरा कसले पत्याउँछ अबको जमानामा?
मनपर्ने कुरा गऱ्यो भने एकदम ठिक आयो, नभयो अलिकति आलोचना गरौँ भनेदेखि ल भनेर आलोचना खेदो पो सुरु हुन्छ त्यहाँ।
होइन, त्यो एउटा अनलाइनको एउटा सम्पादकको त जागिरै गयो भन्ने सुने त अनि मैले त
सञ्चार माध्यममा समाचार लेखिए बापत भन्ने कोणबाट आयो, राजीनामा दिन बाध्य भयो, गइसक्यो।
यो अवस्था छ। गुखापत्र हो र त्यो अनलाइन त निजी क्षेत्रको होला। भनेपछि यिनीहरूले त सरकारी मात्रै आफ्नो हातमा लिएर धरपकड गर्थे, अब त गैर सरकारीमा पनि उनीहरू हात हाल्न थाले। यसले के सरकारको लोकप्रियता बढ्छ त? यो कारणले उनीहरू बदनाम भएका छन् कि सामाजिक सञ्जाल प्रयोगकर्ताले चाहिँ उनीहरूलाई बदनाम गराएका छन् त, उनीहरूमा निराशा छरेका छन् त? जस्तो अब यही सुनिता डङ्गोलको कुरा छ। सुनिता डङ्गोल कारण हुन् कि सुनिता डङ्गोललाई सोसियल मिडियामा ट्रोल बनाउनेहरू कारण हुन् त? यही कुरा अरू अरूको पनि हो। त्यो भएको हुनाले हामीले लोकतन्त्र भन्ने बित्तिकै लोकतन्त्रका जे चाहिँ इन्डिकेटरहरू हुन् ती इन्डिकेटरहरू अनुरूप काम गर्नै पर्छ क्या हामीले, होइन भने लोकतन्त्र बदनाम हुन्छ। यसलाई राजाहरूले विगत समयमा लोकतन्त्र नेपालमा फाप्दैन भन्ने एउटा भाष्य खडा गराएका थिए। हामी छक्क पर्थ्यौँ, लोकतन्त्र पनि नफाप्ने त्यस्तो पनि हुन्छ र भन्न भन्थ्यौँ। अहिले हेर्दाखेरि वास्तवमा हाम्रो देशमा लोकतन्त्र फापेको चाहिँ देखिँदैन। किन? लोकतन्त्रले त परिणाम दिनु पर्यो नि त, र त्यो चाहिँ त्यसको मानक सिद्धान्त अनुसार परिचालित हुनु पर्यो। योग्यता क्रम हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, जवाफदेहिता हुनु पर्यो, उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनु पर्यो नि त। अहिले जुन ल्याकतका मान्छेलाई यिनीहरूले परराष्ट्र मन्त्री बनाउने गरेका छन्, अर्थमन्त्री बनाउने गरेका छन्, राजदूतहरू बनाउने गरेका छन्, इतिहासमा कहिल्यै पनि यस्ता मानिसहरू त्यो पदमा पुगे जस्तो मलाई लाग्दैन क्या। जस्तो योजना आयोगमा कस्ता कस्ता मान्छे हुन्थे ल भने त उपेन्द्रमान मल्ल भने पनि, बद्रीबहादुर श्रेष्ठ भने पनि, मोहनमान सैँजु भने पनि, डाक्टर हर्क गुरुङ भने पनि, पृथ्वीराज लिगल भने पनि ती कुनै पनि मान्छे छि भन्ने खालका थिएनन् क्या। अब अहिले त मलाई लाग्छ योजना आयोगमा को छ भन्ने कुरा नेपालीहरूलाई थाहा पनि हुँदैन। त्यो उनीहरूको प्रतिष्ठा पनि छैन, उनीहरूलाई कसैले सुन्दा पनि सुन्दैन, सांसद मन्त्री नै पनि नेपालीहरूले थाहा पाउँदैनन् होला क्या। अब त एकचोटि एउटा पुस्तक पसलमा बसिरहेको थिएँ, एउटा मान्छे आयो, डाक्टर साहब नमस्ते, अब हजुरलाई त जम्मैले चिन्छन्, हामीलाई त कसैले पनि चिन्दैन भनेर भने। वास्तवमा म उनलाई चिन्दैन थिएँ। अनि किन र तपाईँ त्यो चिनिने लायकको मान्छे हो र भने मैले। हुन त हो भन्यो उसले। किन भनेको म पूर्व मन्त्री फलानु हुँ भन्थ्यो। अब एउटै क्याबिनेटमा 68जना मन्त्री हुन्छन्, शेरबहादुर त त्यो मध्ये 50% चिन्दै चिन्दैन थियो अरे, प्रधानमन्त्रीले नै मन्त्री चिन्दैन थियो अरे। त्यो होला पनि, किनभने हाम्रो कोटाबाट यो भनेर एउटाको नाम पठाइदिएको हुन्छ प्रज्ञा प्रतिष्ठानको प्राज्ञ जस्तो क्या। एकजना मित्र थिए मेरा, यो सर्च कमिटीमा बसे नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूको छनौट गर्ने समितिमा, उनले नै भनेको मलाई। अनि एका बिहानै चाहिँ बालुवाटारमा प्रधानमन्त्रीजीले चियाको लागि बोलाउनु भएको छ भनेर भने अरे। गए तिनीहरू सर्च कमिटीका 4जना, हिँड्ने बेलामा एउटा खाम चाहिँ उनीहरूको गोजीमा हालिदिए, त्यो खाममा चाहिँ 11जना प्रज्ञा प्रतिष्ठानका प्राज्ञहरूको नाम थियो। सर्च कमिटीले त्यही फरवार्ड गरिदियो र रेडियो नेपालले प्रसारण गरेपछि उनीहरू प्राज्ञ भए। त ये गभर्नरको कुरा पनि यही हो, केयुको भिसीको कुरा पनि यही हो, टियुको भिसीको कुरा पनि यही हो, अहिले यिनीहरूले नयाँ खोलेका विश्वविद्यालयका भिसीहरूको कुरा पनि यही हो। म त छक्क परेँ। एकजना मेरा पनि मित्र हुन्, उनी चाहिँ नर्वे बेस्ड, उनी यहाँ घुम्न आएका थिए, सर्च कमिटीमा उनलाई नै राखेर अनि उनीद्वारा नै प्रस्तावित नामलाई पदाधिकारीको रूपमा घोषित गरेर प्रधानमन्त्रीले कुर्सीमा बसेर शपथ ग्रहण गराउँदाखेरि मात्रै तपाईँहरूले चाहिँ देख्नुभयो होला।
हजुर,
यो तरिकाले उनीहरू पदाधिकारीहरूको छनौट गर्छन्।
सेलिब्रेसन पनि गर्नुभएको छ त लड्डु सड्डु खुवाउँदै प्रधानमन्त्रीले।
अब त्यसको एउटा त्यो कर्मकाण्ड हो, त्यो गरून्। तर हामीलाई के चाहियो भनेदेखि, अब मेरो कुरा गर्ने हो भनेदेखि त म थप संरचनाको पक्षमा छँदै छैन। म त विश्वविद्यालयलाई घटाएर 3 मा ल्याउनुपर्छ भन्नेवाला परेँ, दूतावासलाई पनि घटाएर 20 मा ल्याउनुपर्छ भन्नेवाला परेँ, जिल्ला विकास समितिलाई अहिले नै खारिज गर्नुपर्छ भन्नेमा परेँ। सम्भव हुन्छ भने प्रादेशिक संरचनालाई पनि स्थगनमा पठाइदिनुपर्छ र स्थानीय निकायलाई तहलाई बलियो बनाएर हामीले मुलुकलाई चाहिँ मुलुकको बजेटलाई बचाएर त्यसको आधी ऋणमा पठाउने र त्यसको आधी विकास निर्माणमा पठाउने मेरो फर्मुला चाहिँ यो छ। किनभने चित्रबहादुरलाई मैले अनेकचोटि चाहिँ उदाहरणमा ल्याइसकेँ, जुन देशको बजेटको 81% तलब सुविधामा जान्छ त्यो देशमा लोकतन्त्र छ भन्नुको अर्थै के हुन्छ? तलब सुविधा खानको लागि किन लोकतन्त्र चाहियो?
त्यो लोकतन्त्र पनि कस्तो त डाक्टर साहब कि चुनाव अगाडि नै गठबन्धन, चुनाव पछाडि पनि ठुल्ठुला दल जसका विचार नीति सिद्धान्तले गाइड गर्नुपर्ने त्यसलाई पनि दायाँ बायाँ थाती राखिदिएर आफ्नो कोणबाट जाने, त्यो पार्टीभित्र कुनै कहीँ कसैले यसो आवाज उठाइहाल्यो भने पनि त्यो डाँडा कटिहाल्छ, त्यहाँभित्र लुरुलुरु परेर लगाइराखो र त्यहाँ माथिल्लोले लुटिराखो भनेदेखि चुप लाग्न पर्ने, यो खालको हो लोकतन्त्र भनेको।
होइन, लोकतन्त्र त मैले भनिहालेँ, लोकतन्त्र भनेको 5वटा कुरा हो भनेर मैले कतिचोटि भने। अब त्यो पाँचैवटा यहाँ चाहिँ हाबी छैन। अब एउटा नाङ्गो उदाहरण चाहिँ कुलमान हुन्, हो कि? अब कुलमानको त केही पनि त्रुटि छैन नि त। नेपाली जनतालाई उनले आश्वस्त बनाउन सकेका छन् के भने उनले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गराए। मलाई
अहिले त ब्याट ब्याट बत्ती गएपछि डाक्टर साहब के भन्न खोज्दै हुनुहुन्थ्यो, ब्याट ब्याट बत्ती गए पछाडि आलोचना सुरु भएको छ,
अब त्यो भ्याट भ्याट बत्ती जाने चाहिँ अब प्राविधिक कुरा हो कि के हो त्यो म भन्न सक्दिनँ। मुख्यत जस्तो म आफै त्यसको साक्ष्य छु, कुलमान आइकन काठमाडौँमा लोड सेडिङ छैन, यो त सत्य कुरा हो। अब ए यता काटे, बिजुली काटे, ट्रङ्क लाइन गरे, डेडिकेटर लाइन गरे, के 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 भन्छन्, त्योसँग हामीलाई त के मतलब हो?
डेलिभरी चाहिएको थियो दियो।
हामीलाई त लोड सेडिङ भयो कि भएन त्यति हो चाहियो। किनभने यहाँ मोबाइल चार्ज गर्न पनि हातमा मोबाइल बोकेर, किनभने वारी बत्ती आइरहेको बेला पारी हुँदैन थियो, पारी बत्ती आइरहेको बेला वारी हुँदैन थियो। र बिचरा माघीमा कति मुख लाग्थे यहाँ मान्छेहरू। हामी सडकमा आइआइकन, पुतली सडकमा आइआइकन चाहिँ यो मोबाइल चार्ज गर्थ्यौँ। अब कुलमानले चोरेर ल्याए, इन्डियाबाट किनेर ल्याए, कहाँबाट ल्याए त्यो उनलाई मात्र थाहा छ, हामीलाई थाहा छैन। तर हामी लोड सेडिङ मुक्त भयौँ, यो क्रेडिट चाहिँ कुलमानलाई गयो। हिजो मैले एउटा देखेँ कि झापामा त एउटा कुलमान घिसिङ चोकै खडा गरेको रहेछ मान्छेले। त्यो कसैले रिस गरेर हुँदैन नि, जनताले कुलमानलाई त्यो रूपमा आत्मसात गरे। अब जबकि प्रधानमन्त्री जहाँ गए त्यहाँ दुत्कार्छन्, गाली गर्छन्, उनको सम्भाषण छ भनेदेखि चाहिँ त्यसलाई बहिष्कार गरेर बाहिर निस्किन्छन्। अनि अनलाइनको सम्पादकलाई जागिरबाट निकालेर, जिम्मेवारीबाट निकालेर प्रधानमन्त्रीको लोकप्रियता बढ्छ कि घट्छ त?
त्यही प्रधानमन्त्री गएको कार्यक्रममा त्यो कुर्सी खाली भएको फोटो राखेर समाचार हाल्दै रे नि त, त्यसो गर्नु हुँदैन थियो, टन्नै आएका छन् भनेर देखाइदिनु पर्थ्यो कि यसो।
अब त्यसमा मेरो चाहिँ के भन्ने हो भनेदेखि उनीहरूले त जे कुरा आफूलाई सेलेबल ठान्छन् त्यो कुरालाई नै सम्प्रेषण गर्छन् नि। अब त्यो यो पत्रकारिताको इथिक्सले दिन्छ कि दिँदैन भन्ने कुरा उनीहरूले बुझ्ने कुरा हो। दिँदैन भने पनि जसले उनीहरूलाई कारवाही गर्न चाहिरहेको छ उनीहरू आफै पनि मोरल छन्, उनीहरू आफै इथिकल छन्, उनीहरूले त्यो अनुसारको एउटा पनि आचरण गरेको छ। अनि उनीहरूले चाहिँ त्यो अनुसार एउटा पनि आचरण गर्नु नपर्ने, कुनै अर्कोले चाहिँ समाचार सम्प्रेषणमा पनि त्यो अनुसारको आचरण गर्नुपर्ने भन्ने कुरा नै मैले देख्दा विरोधाभासपूर्ण हुन्छ। तपाईँबाट मैले मोरल अपेक्षा गरेको हुन्छ भने म पनि त मोरल हुनु पर्यो। म जाँड खाएर हो हल्ला गरेर सडकमा हिँड्ने, अनि त्यही काम तपाईँले गर्दाखेरि किन यो गरेको भन्ने अधिकार म राख्छु?
त्यसरी चाहिँ अहिले जो जो यहाँ पीडित भनिएका छन्, पीडित अब अहिले पछिल्लो प्रकरणमा यी रवि हुँदै आएकामा पछिल्लो हेरौँ, यी पूर्व सञ्चार मन्त्री मोहन बस्नेत, अब उनले एउटा भाषण गरेको पनि त्यो संसदमा कि पदमा हुन्जेलसम्म केही समस्या छैन, सरकारमा रहन्जेलसम्म खास गरिकन, त्यसबाट बाहिर निक्लेपछि जोसुकै जेल जान सक्ने परिस्थिति छ भनेर। यहाँ बिचौलियाका अनेकन विषयहरू पनि सुनिन्छन्। यी बिचौलियाले त्यो परिस्थिति सिर्जना गरिदिएर यी व्यक्तिहरू त्यसमा गएका हुन्छन् कि यिनीहरू आफै त्यसको कारक बनेर यो भ्रष्टाचार जन्य केसमा जान्छन्, अथवा यी प्रतिशोध साथ दिने, आफ्ना बचाउने, एउटा न एउटा चाहिँ लगाएर फसाइदिने, चाहे टोपबहादुर भनौँ यी अरू जो जो छन्, त्यो परिस्थिति हो डाक्टर साहब यो।
होइन, यो अब अहिले के भने धेरैजसो कुराहरू प्रतिशोध आधारित भएको देखिन्छ होइन। जस्तो रवि लामिछानेको बारेमा पनि मैले अनेकचोटि भने नि, रवि लामिछाने आफैको ट्र्याक ठिक छैन, तर अहिले जुन किसिमले उनीमाथि चाहिँ कारवाही गर्ने हेतु लिएको छ त्यो त नाङ्गो रूपमा प्रतिशोधपूर्ण हो नि त। अब त्यही सूचीमा अब अहिले मोहनबहादुर बस्नेत पनि आइपुगेको देख्छु म। अघि पनि हामीले कुरा भन्यौँ, अब गोकुल बास्कोटाको त अडियो त 5 वर्ष अगाडि नै बाहिर आएको र उनले त्यसलाई जिम्मेवारी मान्दै पदैबाट राजीनामा दिएका पनि हुन् नि त। अनि त्यो चाहिँ कारवाहीमा आउनु पर्ने कि नपर्ने त? अरू पनि कैयौँ होलान् जसमाथि प्रश्नहरू उठेका छन्, जस्तो भैरवा विमानस्थलको कुरा छ होइन, त्यहाँ चाहिँ 3 देखि 5 लाख प्रति बिघाको जग्गा 4 करोड प्रति बिघामा बेचेर राज्यमाथि चाहिँ 23 अरबको भार बोकाइएको भन्ने कुरा प्रेम आलेले पनि भनिराखेका छन् होइन। अब उनले पोखरा विमानस्थलको पनि 10 अरबको कुरा गरेका छन्। जब यो 3 अरबको कुरा त्यो पनि अहिले आएर अब व्यक्ति लक्षित गरेर आए जस्तो देखिन्छ। अब यस्तो गर्ने हो भनेदेखि त भोलि अर्को पक्षले पनि प्रतिशोधमा जाने हिसाब लिने भयो। फेरि अब मोहनबहादुरको हकमा चाहिँ ड्याम्मै एकैचोटि निलम्बन गर्ने गरी गरेको देखिन्छ। मलाई लाग्छ रवि लामिछानेको पनि यति चाहिँ द्रुत मार्गबाट भए जस्तो मलाई लाग्दैन। टोपबहादुरको पनि कति महिना भयो ल भन्नु त, अहिले आएर निलम्बन भन्ने सुनियो, एकैचोटि 3 जनाको निलम्बन, एकजना चाहिँ फरार भन्ने सुनियो। अब के अरे रवि लामिछानेले 41 डिग्रीमा भैरवामा थुनिनुपर्ने, मीरा राईले चाहिँ 10 लाख रुपियाँ धरौटी राखेर 4 दिनमै थुन्नुपर्ने, अर्की ती कमरेडनीले चाहिँ थुनिनु नै नपर्ने, एउटा मन्त्री विमानस्थलमा पुगिसकेपछि म गलत ठाउँमा आएछु भन्ने थाहा पाउने, ऊमाथि कुनै किसिमको कारबाही नै नहुने, यसरी पनि राज्य चलाउने हो। त्यसो भने जसलाई जे गरे पनि भयो नि। अब त्यो 3 गुणेको हामीले जो कुरा गऱ्यौँ त्यो जसलाई जे गरे पनि हुन्छ भन्ने कुराको नाङ्गो दृष्टान्त त्यो मान्छे मारे पनि त्यस्तो पनि हुन्छ। त्यसो भने यहाँ त हामीले पनि डराउनु पर्ने स्थिति आयो
राज्य संरचनामा बसेका मान्छेले म्याद सिद्धेको असुर ग्यास फाल्दा नि हुने, मान्छे मार्दा नि हुने, गोली हान्दा उछिटिएर उता गएको भन्ने र लाचारी प्रकट गर्दा नि छानबिनै समेत नहुने।
भनेपछि त केही उपाय रहेन नि त। भनेपछि यो हिसाबले त वास्तवमा लोकतन्त्र फाप्दैन भन्ने देखियो नि हाम्रो देशमा। कल कारखाना बन्द गर्ने, रोजगारी बढ्ने होइन घट्ने, अब यस खालले राज्यले आफ्नो शक्ति दुरुपयोग गर्ने होइन, अनावश्यक रूपमा मान्छेलाई दुरुत्साहन गर्ने, लगेर थुन्चेक गर्ने, आस्थाका बन्दीहरूलाई एउटा प्रतिष्ठापूर्ण व्यवहार पनि नगर्ने, भेडा बाख्रा जस्तो लगेर एउटा स्टोरमा लगेर कोच्ने, कस्तो व्यवहार गर्नु खोजेको यिनीहरूले, अचम्म लाग्न थाल्यो मलाई आजभोलि त। अनि यो भन्यो भने अनि नेतृत्वको अनास्था गरेको, लोकतन्त्रको विरोध गरे जस्तो, प्रतिगमनलाई उक्साउन खोजे जस्तो अर्थ लाग्ने, त्यस्तो पनि हुन्छ।
अनि दोष जति सञ्चार माध्यमलाई, ए सोसियल मिडिया यी चाहिँ नि खालि चाहिँ नि पोजिटिभै देख्दैनन् भन्यो, गाली गर्यो, त्यहाँ अभिव्यक्ति राखेको विषयलाई लिएर अनि आलोचना सुरु गर्यो, व्यक्तिको खेदो गर्यो।
अब यो मैले देख्दाखेरि घृणास्पद छ। हाम्रो नेपाली राजनीतिले गरिराखेको जुन अभ्यास यो गैर जिम्मेवारीपूर्ण पनि छ। तर समस्या के भयो भनेदेखि त्यो खालको नागरिक चेतना पनि हामीसँग भएन। जस्तो अब यत्रो मिडिया अधिकारकर्मीहरू थिए, तिनकुनेको बारेमा कमसेकम आवाज त उठाउनुपर्छ नि त। ल उनीहरू दरबारिया हुन्, उनीहरू राजतन्त्र पुनर्स्थापना गर्न चाहे ल मानिलिउँ, त्यसो भने उनीहरूलाई चाहिँ पूर्णत निषेध गरेर सिद्ध्याउनु नै पर्छ भन्ने कुरा हो त। त्यसो भने त लोकतन्त्रको अर्थै भएन नि। जस्तो मैले कार्ल मार्क्सको उदाहरण भने नि त, कार्ल मार्क्स चाहिँ त्यहाँबाट भागे, फ्रान्स आए, फ्रान्सबाट ब्रसेल आए, त्यहाँबाट पनि पार नलागेपछि माथि लन्डन उक्ले र त्यहाँ बसेर उनले चाहिँ क्यापिटलको लेखन गरे। ब्रिटिस लाइब्रेरीमै बसेर उनले पूर्ण आफ्नो जीवन चाहिँ त्यहीँ नै व्यतीत गरे। व्यवस्था त राजतन्त्रात्मक हो नि त। उनलाई त यिनीहरूको आचरण हेर्ने हो भने त त्यहाँ पस्न पनि नदिनुपर्ने हो। भारतको कुरा पनि यही छ।
हामीले रात दिन भारतलाई विस्तारवादी फलानु भनेर दुत्कार्यौँ, तर सबै परिवर्तनमा सिरानी हालेको त भारतै छ नि त। पढ्न बनारस जाने, कलकत्ता जाने, अनि त्यही भारतलाई गाली गर्ने, अनि त्यही भारतको साथ लिएर चाहिँ यहाँ राजनीतिक दल खोल्ने र नेपालमा परिवर्तन ल्याउने, यही भएको हो नि त। त्यसो भने उसले कसरी यो कुरा खप्यो त? जस्तो माओवादीकै कुरा छ, यहाँ माओवादीलाई आतङ्ककारी भनिएको छ, उसले आतङ्ककारीलाई कसरी व्यवहार गर्छ भन्ने कुरा कारगिल मात्रै दृष्टान्त छैन। भर्खरै चाहिँ पाकिस्तान र भारतको विवादलाई लिएर एउटै ठाउँमा 14 जनाको त एकै ठाउँमा ज्यान लियो भन्ने आतङ्कवादीको नाममा। अनि त्यसो भने यहाँ आतङ्कवादी भनिएकाहरूलाई त्यहाँ कसरी चाहिँ संरक्षण दिइयो त? त्यसो भने हिजो त्यसो गरिगरिकन इन्डियनहरूले चाहिँ नेपालका राजनीतिक दलहरूलाई संरक्षण दिने इत्यादि गर्ने यो गरेको चाहिँ देखिन्छ। त यस्तो एउटा परिवेशमा हामीहरू आचरण गरिराखेका छौँ। अब तर यहाँ चाहिँ भिन्न मत भन्ने बित्तिकै सिद्ध्याउनै पर्छ, मारे पनि हुन्छ, कुटे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कुरा आयो। यसले त राम्रो सन्देश त दिँदैन। लो भनौँ न, अनन्तकालसम्म यिनीहरूले शासन गरे भने मलाई केही पनि भन्नु छैन, तर शासन सत्ता भन्ने कुरा त जस्तो हिजो भनौँ न रवि लामिछानेको पालामा कसरी चाहिँ भुटानीमा धरपकड भयो, अब त्यसको परिणाम अहिले रवि लामिछानेले बेहोर्नु परेको भन्ने कुरा प्रष्टै छ। तर कहिलेसम्म राख्छन् त रवि लामिछानेलाई त्यहाँ? मानिलिउँ बाहिर आए र उनले हिजोको लोकप्रियतालाई फेरि चाहिँ पुनर्ताजगी गरेर सत्तामा गए भनेदेखि उनले कसरी शासन गर्लान् त? त्यो बेला गोली चलाए, थुन्चेक गरे, 10 ठाउँमा लगेर बयान लिए, दुःख दिए भने पनि यो के गरेको भन्ने नैतिक हैसियत हामी राख्छौँ त? अहिले भनिरहेछ ज्ञानेन्द्र शाहीले, ठिक छ तिमीहरूले सकेको तिमीहरू गर, केही गरी हामी पनि आयौँ भनेदेखि देख्ला त उनले भनि नै रहेछ। भनेपछि त यो त प्रतिशोध, शोध प्रतिशोधमा चिज जाने भयो नि त। यो त लोकतान्त्रिक आचरण भएन, लोकतान्त्रिक अभ्यास भएन। त्यसकारण लोकतन्त्रमा त आफूले केही गल्ती गरेको छ भने दण्डित हुनु पर्यो, दण्डित हुँदाखेरि पनि कानुनी ढङ्गको ले दण्डित हुनु पर्यो। कानुनमा अमुक अपराध गरे बापत कस्तो प्रकारको दण्ड चाहिँ उल्लेख गरिएको छ तदनुरूपको दण्डित हुने बाहेक त अब जस्तो यहाँ त अब त्यही रेशम चौधरीको केस छ। अब रेशम चौधरीलाई अदालतको पूर्ण पाठ भन्ने नाममा लगेर थुन्ने कुरा भयो होइन। अनि यो विषयवस्तु चाहिँ सोसियल मिडियामा आयो। यो के हो त? यो अदालतले गल्ती गरेको हो कि सोसियल मिडियाले गल्ती गरेको हो त? फेरि 4 घन्टा पनि नभइकन उनलाई त्यहाँबाट चाहिँ थुनामुक्त गरियो। यो के घटना थियो त? यो यसले आशा छर्यो कि निराशा छर्यो त? अदालतप्रति आस्था बढायो कि आस्था घटायो त? एउटा मान्छेको टाउकोमा लगेर हालिदिए, त्यो मान्छेले आफ्नै तर्फबाट एक्लै त्यो गरेको होला भन्ने कुरा कसले पत्याउन सक्छ? यसमा हामीलाई पत्यार छैन भन्यो भने सोसियल मिडियामा यिनीहरूको बदनाम गरेको हुन्छ कि सत्य उजागर गरेको हुन्छ त? त यो जुन बुझाइ र गराइ छ यसमा साथीहरूले पुनर्विचार गर्नुपर्छ। शासन सत्ता चलाउँदाखेरि राजनीति गर्दाखेरि पनि जथाभावी गर्न पाइँदैन र खास गरी संवैधानिक निकायहरूमा, त्यसमा राष्ट्र ब्याङ्कको गभर्नर पनि पर्यो, कूटनीतिक नियुक्तिहरू पनि भए, यस्तो कुरामा चाहिँ खेलवाड गर्न पाइँदैन। किन यो देशको भाग्य र भविष्य, देशवासीको भाग्य र भविष्यसँग चाहिँ जोडिएको कुरा हुन्छ। देशको भाग्य र भविष्यसँग जोडिने कुरामा यस्तो किसिमको हरकत गर्ने अधिकार उनीहरूलाई पनि छैन। उनीहरूलाई शासनाधिकार छ, तर त्यो शासन गर्दाखेरि विधिको शासनको मर्मधर्मभन्दा परतिर गएर केही कुरा गर्ने अधिकार चाहिँ उनीहरूलाई हुँदैन। अब उनीहरूले यो कुरामा जो जबरजस्ती गरिरहेछन्, मलाई लाग्छ उनीहरूले ढिलो चाँडो यस बापत दण्डित हुनैपर्छ र त्यो भोग्नै पर्छ। जस्तो त्यही इमरान खानको कुरा पटक पटक हामी गरिरहेको हुन्छौँ नि। अब इमरान खानले चाहिँ रिभेन्जबाट काम गर्न खोजे भन्ने छ, अब अहिले आफै कोचिनुपर्ने स्थिति आयो। अब इमरान खानले उठाउन खोजेका मुद्दाहरू त मैले देख्दा निकै नै सामयिक थिए, तर त्यसभित्र उनले रिभेन्जलाई पनि एउटा एजेन्डा बनाए भन्ने कुरा बारम्बार आउने सुनिन्थ्यो। अब अहिले उनको पनि जीवन मरणको प्रश्न बन्यो। त्यस कारणले यो तरिकाले शासन प्रशासन लोकतन्त्रमा गरिँदैन। लोकतन्त्र मात्रै यस्तो प्रणाली हो जहाँ चाहिँ सबै मान्छेले आश्वस्त हुन सकिन्छ र चाहिँ भिन्न मतले पनि प्रतिष्ठा पाउने स्थिति हुन्छ। दुर्भाग्य हाम्रो देशमा त्यस्ता किसिमका सम्भावनाहरू पटक्कै देखिएनन्। त्यो कुरालाई चाहिँ सोसियल मिडियामा मान्छे, किन अन्य फोरमहरू मानिसलाई उपलब्ध छैनन्, गुफा पत्रिकामा कुनै हाम्रो विचार जाँदैन, यिनीहरूका पत्र पत्रिकाहरूमा त्यो विचारलाई चाहिँ स्थान दिइँदैन, त्यो समाचारलाई स्थान दिइँदैन। अहिले त मान्छेको हात हातमा चाहिँ मोबाइल छ र सबैले चाहिँ सोसियल मिडियालाई प्रयोग गर्न पाएका छन्। यो चाहिँ विज्ञान र प्रविधिले दिएको एउटा सुविधा हो। अब यिनीहरूले त्यो सुविधाबाट हामीलाई वञ्चित गरेको सुविधा चाहिँ हामीले यसमा लिएका कुरा यति हो नि त। उनीहरूले ठिक गरिदिएको भए मेरो चाहिँ मलाई चाहिँ रेडियो नेपालले, नेपाल टेलिभिजनले, कान्तिपुर टेलिभिजनले पनि कहिलेकाहीँ यसो सम्झिदिएको भए मलाई सोसियल मिडियामा किन चाहिन्थ्यो? मलाई चाहिँ अन्त पनि मेरा समाचारहरू सम्प्रेषित भइदिने भएदेखि मैले सोसियल मिडिया किन प्रयोग गर्थेँ? तर उनीहरूले चाहिँ त्यसलाई तेरो मेरो गर्नाले त्यो हेर्ने। अब मैले 2072 सालदेखि टिभी भन्ने खोलेकै छैन, एफएम पनि सुन्नु छोडेको मैले वर्षौँ भइसक्यो। अहिले पत्रिका पनि किन्न छोडे मानिसहरूले। किन यस्तो भयो त? गुखापत्र त कसैले कहिले जिन्दगीमा पढ्दै पढ्दैन थियो, किन्दै किन्दैन थियो, सिद्धिहाल्यो होइन। अन्य पत्रिकाहरू त जस्तो बिहानै उठ्ने बित्तिकै सबभन्दा पहिला सबै मान्छेको हातमा त एउटा कान्तिपुर हुन्थ्यो नि त हिजो। अहिले मैले सुनेको कान्तिपुरै ह्यान्ड टु माउथ भइसक्यो अरे।
एउटा पत्रिकाले त बढाएर 50 रुपियाँ पुर्यायो नि मूल्य पनि, यसै नबिक्ने उसै नबिक्ने भन्दै।
अनि कसले किन्छ त 50 रुपियाँ हालेर त्यसलाई? त यसको जिम्मेवारी कसलाई दिने त? उनीहरूको जुन सम्पादकीय नीति हो, उनीहरूको जुन चाहिँ लेख रचना प्रकाशित गर्ने, समाचार सम्प्रेषण गर्ने जुन शैली व्यवहार इत्यादि हो, त्यसले गर्दाखेरि उनीहरू बदनाम हुँदै गए। त सोसियल मिडिया निःशुल्क, केही शुल्क लाग्दैन, केही लाग्दैन, खुरखुत्ते एउटा फोनको कति फाइदा भयो त उसलाई? एउटा फोन किन्छ 20,000 रुपियाँमा, 6,000 रुपियाँमा पनि पाइन्छ, एउटा सिम हाल्छ, सक्यो।
त्यही सोसल मिडिया धेरै उ हुने भयो भनेर अब यो टेरामक्स ल्याउने, कल ट्र्याप गर्ने, सुन्ने, अब अहिले त अरू यो के नयाँ कानुन ल्याएर के गर्ने भनेर अनेकन कोणबाट राज्य लगाइरहेछ। राज्यको नीति चाहिँ नियन्त्रणमुखी हुन्छ कि यो खुल्ला समाजमा यो संविधानको प्रावधानभन्दा विपरीत गर जे गरे नि हुन्छ भन्ने मान्यता, अथवा आफैलाई डर लाग्यो भोलि चाहिँ नि के हुन्छ हुन्छ जागरुक पो हुन्छन् भनेर हिजो राणाहरूले यस्तो मान्यता राख्छन् भन्ने कोणबाट यो सरकारले पनि मान्यता राख्यो डाक्टर साहब।
अब त्यो उनीहरूले जे गरे पनि खुला समाजबाट कुनै पनि समाजलाई पछाडि लान अबको दुनियाँमा सम्भव हुँदैन। जसले त्यो बाटो लियो तिनीहरू आफै सकिएर जान्छन्। सोभियत सङ्घ भने पनि त्यही कुरा हो। संसारभरिका अन्य लाल सत्ताहरू ढल्नुको पछाडि पनि यही कारण थियो र जसले यो वास्तविकतालाई बुझ्यो ती सत्ताहरू ढल्नबाट बचे। पूर्वी युरोप र सोभियत सत्ता ढल्नुको पछाडि, चाइनाको सत्ता रहिरहनुको पछाडि यही फ्याक्टरले काम गरेको थियो। तपाईँ अहिले चाइनामा जानुभयो भनेदेखि सम्पूर्ण यी सुविधाहरूतर्फ, जस्तो त्यहाँ पनि कन्ट्रोल छ। त्यहाँ मैले चाहिँ एक हप्ता चाइना बसेँ, फेसबुक त्यहाँ मैले चलाउँदै चलाइनँ, त्यहाँ पुरै बन्द नै छ समाज। तर उनीहरू त्यो बन्द छ कि खुला छ भन्नेतिर चाहिँ उनीहरू त्यति ध्यान दिँदैनन्, किनभने उनीहरूको आफ्नै वे अफ लाइफ छ, सबैले रोजगारी र समृद्धिको ग्यारेन्टी पाइराखेका छन्, उनीहरूलाई यो सब कुरासँग चासो चिन्ता नै छैन। अब हामीलाई पनि अब जम्मैले काम नगरिकन खान पाइँदैन, कडा मेहनत गर्नुपर्छ र कडा मेहनत गरे अनुसारको पुरस्कारको पनि व्यवस्था हुन्छ भन्ने भयो भनेदेखि 24 घन्टा सोसियल मिडियामा झुन्डिरहने फुर्सद कसलाई हुन्छ भन्नु त? जस्तो बाहिर विदेशमा के हुन्छ, हामीले कहिलेकाहीँ यहाँबाट यसो विदेशमा साथीहरूलाई फोन गऱ्यौँ भने 12देखि 1 बजे अथवा 1 बजे 2 बजेको समय उनीहरूको टिफिन टाइम हुन्छ, बाँकी समय उनीहरूले फोन चाहिँ काउन्टरमै राख्नुपर्ने हुन्छ। यहाँ हेर्नु त ल, कहीँ कुनै अफिसमा जानुहोस् त, सिंहदरबारमा जानुहोस्, त्यहाँ संसद सचिवालयमा हेर्नुहोस्, संसदको बल्कीभित्र हेर्नुहोस्, सबै त फोनै खेलाइरहेको हुन्छन् नि। त्यो मिल्ने कुरा हो
फोन खेलाएर बस्ने अनि यहाँ चाहिँ नि सर्भरले काम गरेन, बिजी छ भन्ने, के गर्ने, झुलाइदिइराख्ने।
त्यो हो। अब तपाईँ कुनै अब सर्भरको कुरा गर्दाखेरि ए तपाईँ पासपोर्टकै उसमा जानुहोस्, तपाईँ जिल्ला कार्यालयमा जानुहोस्, कार्यशैली हेर्नुहोस् उनीहरूको। त यो कारणले मान्छे विकल्पमा गयो नि त। अनि विकल्पलाई रिस गरेर हुन्छ, विकल्पले 5 मिनटमा काम गरिदिन्छ, उनीहरूले चाहिँ 5 घन्टामा पनि अझ अपमान गर्छन्, प्रताडित गर्छन्, दुःख दिन्छन्, कुनै ग्यारेन्टी हुँदैन, स्पेलिङ गलत गरिदिन्छन्, दोहोऱ्याएर जानुपर्ने हुन्छ, एयरपोर्टमा गएपछि फसिन्छ, अनलाइनमा गर्ने भनेर भनिरहेको हुन्छ, अनलाइनमा चाहिँ थाल्यो, 5 दिनसम्म त्यसको चाहिँ फलोअपै गरिरहेको हुँदैन, उता टिकट छुट्छ। त्यस्ता फोन त मलाई दिनको 5वटा आउँछन् यहाँ।
त योबाट चाहिँ उनीहरू बदनाम भएका हुन् नि त। त्यसकारण यो बदनामीको कारण सामाजिक सञ्जाल पनि होइन, आम मानिसहरू पनि होइन, उनीहरू आफै हुन् क्या। उनीहरूले कामद्वारा उनीहरूले मान्छेको मन जित्नुपर्छ, कामद्वारा उनीहरूले यस किसिमको विकल्पमा जाने प्रवृत्तिलाई दुरुत्साहन गर्नुपर्छ। प्रतिबन्धित लगाएर, थुनेर, कुटेर, गोली चलाएर, मारेर समस्याको समाधान हुन्थ्यो भने त 14 वर्ष केपी ओली आफै जेल बसेका होइनन्। जुन राजतन्त्रले केपी ओलीलाई 14 वर्ष जेल राखेर आफ्नो शासनलाई अक्षुण्ण राख्न खोज्यो, अहिले के भयो त? त्यसरी हुँदैन। राणा शासन जो अहिले अस्ति पनि हामी यो रामेछाप गयौँ, यो कृष्णलाल गङ्गालालहरूको चाहिँ जन्म जयन्तीको सन्दर्भमा कृष्णलालले चाहिँ मकैको खेती छापे।
हजुर।
मकैको खेती छापिसकेपछि त्यहाँ हामीलाई व्यङ्ग्य भयो भन्ने कुरा त्यहाँ कन्सुतलीहरूले भनिसकेपछि चन्द्र शमशेरले उनलाई चाहिँ कठोर कारावासमा ल्याएर कोचे, त्यहीँ उनको ज्यान गयो। 1000 प्रति किताब छापेका थिए, 999 प्रति किताब चाहिँ प्राप्त भए, एक कपी किताब चाहिँ प्राप्त भएन। त्यो बापत अर्को 3 वर्ष गरिकन उनको चाहिँ ज्यान नै जेलभित्र नै गयो। तर उनको प्रसिद्धि के भयो, चन्द्र शमशेरको हालत के भयो, त्यो त हाम्रो आँखाको अगाडि छ नि त। त्यसकारण उनीहरू इतिहासबाट पनि नसिक्ने, इतिहास पनि नबुझ्ने, जबरजस्ती मात्रै गर्ने, दमन मात्रै गर्ने बाटोतर्फ जाने हो भनेदेखि र दमनबाट आफ्नो कल्याण उनीहरूले सोचेको हो भनेदेखि त्यो कुरा बेकार हो। त्यो कुरा चाहिँ शासकहरूले जति चाँडो चाहिँ हृदयङ्गम गर्छन् त्यति नै उनीहरूलाई फाइदा हुन्छ, नत्र भनेदेखि त्यसबाट फाइदा हुने जस्तो मलाई चाहिँ लाग्दैन।
उनीहरूको अब अहिले अन्तिममा छौँ डाक्टर साहब, जे अहिलेसम्मको जे परिस्थिति रह्यो त्यसले चाहिँ एक खालको चेत, आत्मबोध सुधारको पाटमा चाहिँ प्रधानमन्त्री विरुद्ध नारा यता देश विदेशमा लाग्नु, सार्वजनिक कार्यक्रममा त्यो हुनु, वास्तै नगर्नु, भाषणै नसुन्नु, यी तमाम कुराहरूले सरकार राज्य सञ्चालकहरूलाई होइन एक खालको निराशा जनतामा रहेछ भन्ने कोणबाट त्यो अलिकति छुन सकेको छ कि दोष हामीलाई सञ्चार माध्यमलाई हालिदिएर अथवा अरूलाई हालिदिएर आफूले भयङ्कर राम्रो गरेको भन्ने त्यो अनुभूति त्यो खालको मात्र देखिन्छ।
होइन, उनीहरूले मलाई आत्मबोध गरे जस्तो लाग्दैन कि। जस्तो रामचन्द्र चाहिँ एक दिन अयोध्या निस्केका थिए, कसले के भन्दो रहेछ भन्ने कुरा यसो बुझौँ भनेर दुईजना धोबी चाहिँ अँध्यारोमा सानो टुकीको बत्तीमा उनीहरू गफ गर्दै आफ्नो काम गरिरहेका रहेछन्।
हजुर।
यो रामचन्द्रे के के न हुँ भन्छ, अर्काले स्वास्नी सम्हालेर बसिरहेछ, यसलाई पनि देखिहाल्यो नि भन्दा रहेछन् अरे। ओहो, मान्छेको दृष्टिकोण त यो पो रहेछ भनेर उनले तुरुन्त आठबारिया लगाएर चाहिँ सीतालाई लगेर चाहिँ जङ्गलमा छोडिदिनु लगाएका थिए। लवकुशको जन्म त्यहीँ भएको थियो भनेर भन्छन्। अब अबला गर्भवती नारीलाई रामचन्द्रले त्यो गर्नु सही कि गलत भन्नेमा विवाद गर्न त सकिने भयो, तर जनगुनासो सुन्नुपर्छ भन्ने कुरा त त्यो बेलादेखि नै जनमानसमा व्याप्त थियो नि त। तर अहिले त यिनीहरू यति गालीको शिकार छन्, यिनीहरूलाई यति सर्वसाधारणले मुख छोड्छन्, तर यिनीहरूलाई यसले छोए जस्तो चाहिँ मलाई अनुभूति छैन। उनीहरूको विचारमा उनीहरूले केही पनि गल्ती गरेका छैन, उनीहरूले ठिकभन्दा परतिर केही पनि गरेका छैन, उनीहरूभन्दा ठुला र उनीहरूभन्दा महान कोही पनि छैनन् र उनीहरूभन्दा जान्ने र शिक्षित पनि कोही पनि छैनन्। यो उनीहरूको मूर्खता हो। यसले उनीहरूलाई विनष्ट गर्ने भन्दा अर्को कुरा केही पनि गर्दैन। तर अब हामी पनि केही गर्न सक्दैनौँ, समस्या यो छ। अब हिजो एउटा नेतासँग म टकमा थिएँ, तपाईँको त्यत्रो लुर छ भने तपाईँ पनि चुनाव प्रतिस्पर्धा गरेर जितेर आएर देखाउनुहोस् न त भनेर चाहिँ धुवाँ छोड्दै थिएँ। जनतामा जानुहोस्, जितेर आउनुहोस्, के फुर्ती लाउनुहुन्छ भने जस्तो कुरा चाहिँ उनी गर्दै थिए। अब उनीहरूको बुझाइ यस्तो छ, उनीहरूले हामीबाट पनि जानेर नजानेर तपाईँहरूले जुन आलोचना गर्नुपर्ने स्थिति उत्पन्न भयो, यसलाई लिएर हामीलाई खेद छ। किनभने हामीले त उनीहरूलाई जहिले पनि राजनीतिक दलहरूलाई, नेतृत्वलाई, विचारलाई, सिद्धान्तलाई त जहिले पनि हामीले साथ सहयोग दिएर आएका हुने विगत समयमा। हामी त अझ साथ सहयोग दिउँ भन्ने कुरालाई क्लेमै किन गरौँ? शहीद छन्, जो बेपत्ता विस्थापित छन्, उनीहरूले त ज्यानै उत्सर्ग गरेका हुन् नि त। तर जब अवसर सुविधाको कुरा आयो, उनीहरूले परिवारवाद हाबी यस्तो नाङ्गो ढङ्गले गराइदिए। अब रघुपन्तले त भनिहाले नि, त्यो विकृत हुँदा हुँदा पिँडुला देखाएर सांसद हुने तहमा आइसकेर पनि उनीहरूलाई त्यो चाहिँ फिलिङ छैन। त उनीहरू आफै भनिरहेछन् कसरी सांसद भइन्छ, दुई ठाउँमा चुनाव हार्छ एउटा लठुवा, उही प्रधानमन्त्री हुन्छ, चुनाव हारेको लठुवा र राष्ट्रिय सभाको सदस्य हुन्छ, अनि उसलाई गएर हामीले ढोग्नुपर्ने, ढोगेन तपाईँ भनेर हजुर माननीय ज्यू भनेन भनेर उनीहरू मुरमुरिने, उनीहरूले माननीय लायक काम गरेका हुन् र जनताले 5 वर्ष त नो भनेको हो नि त। जनताले 5 वर्ष नो भनेको व्यक्तिलाई फेरि आफ्नो विशेषाधिकार दुरुपयोग गरेर अनि जनताभन्दा माथि लगेर राखिदिने हक यिनीहरूलाई थियो र अनि यो भन्यो भने अनि सोसियल मिडिया दुरुपयोग गरेको हुने, उनीहरूको बदनाम गरेको हुने, यो लज्जास्पद कुरा हो, यो घृणास्पद कुरा पनि हो। मेरो लागि त यो दिक्क लाग्दो कुरा पनि हो कि कति यस्तो फोहोरी कुरा गरेर समय बिताउने हो भने जस्तो।
यो विषयमा कुरा गर्न पनि जरुरी थियो डाक्टर साहब, किनभने उनीहरूले जे भाष्य सिर्जना गरे त्यसको फोरफारक पनि जरुरी थियो।
अब जे भए तापनि अब कस्तो एउटा खिच्चो जस्तो भइयो क्या। तपाईँ कति बोल्नुहुन्छ बोलेर मलाई बाटामा सडकमा यो कमैयाहरू फेरि तपाईँ कति बोलिरहनुहुन्छ के भएर ह्या गर्ने कमैयाहरू पनि मैले सामना गर्नुपर्छ। अब कसलाई कसलाई सम्झाउने भने नि, यो त इतिहास रचना हो, एउटा आफ्नो दायित्व वहनको कुरा हो। सबैले आफ्नो दायित्व वहन गर्नुपर्छ। युवाले युवाको दायित्व वहन गर्नुपर्यो, वृद्धले वृद्धको दायित्व वहन गर्नुपर्यो, नेताले नेताको दायित्व वहन गर्नुपर्यो भन्दै जो संवैधानिक निकाय छ, जो चाहिँ अन्य अधिकारीहरू छन्, उनीहरूले आफ्नो कर्तव्यबाट च्युत भएर त्यो संवैधानिक दायित्वलाई खेलबाड गर्न पाइन्छ? त्यति कसरी सम्झाउने? सचिव भइसकेको व्यक्ति अख्तियारको प्रमुख भएको हुन्छ, निर्वाचन आयुक्त हुन्छ, अन्य जान्छ, अब दायित्वलाई उसले त्यस प्रकारले बेपरवाह गर्छ भने उसलाई कसरी सम्झाउने त? संविधानको कुन धारा, ऐन कानुन नियम विनियम नियमावली निर्देशिकाको कुन चाहिँ धाराले उसलाई चाहिँ ट्र्याकमा ल्याउने त? यो त मोरल एथिक्सको कुरा हो। किन ऊ सबै पारङ्गत छ, जान्दछ हो, लोसे पास गरेर त्यहाँ पुगेको छ, ऐन कानुन र नियमका धाराहरू उसलाई कण्ठ छन्, तर आचरण ट्याक्कै उल्टो गर्छ। यसको दबाई के छ त? भनेपछि मोरल एथिक्स त घोटाएर प्याएर संविधानको धारा देखाएर हुने कुरा होइन। जस्तो अब संवैधानिक व्यवस्था नभइकनै केपी ओलीले हाउस विघटन गरेर अहिले पनि त्यो ठिक थियो, मैले गर्नु स्वाभाविक हो भने जस्तो गरेर चाहिँ उनी कुर्ली राखेका छन्। उनको जय जयकार गर्नेहरू पनि अब उनीहरू पनि 52 जना संवैधानिक नियुक्ति उनले गरेको, त्यो जस्तो प्रक्रियाबाट नियुक्ति गर्नुपर्ने मौखिक उनले चाहिँ नियुक्ति गरिदिए। अब अदालत 5 वर्ष भइसक्यो फैसला गर्दैन, त उनलाई चाहिएको चाहिँ अहिलेको अहिले फैसला गर्छ फेरि। त यो जो शैली छ यो त विधिको शासन अनुकूल छैन। हामीले त यति मात्रै भनिदिएको, तर उनीहरूलाई यो राम्रो लाग्दैन, जय जयकार मात्रै उनीहरूलाई राम्रो लाग्छ। सबै जय जयकार गर्न सक्ने ठाउँमा पनि भइँदैन। यो बाध्यता हाम्रो उनीहरूले पनि बुझिदिनुपर्छ। उनीहरूलाई हामीले बदनाम गरेको होइन, तिमीहरूको कर्मलाई हामीले जनसमक्ष राखिदिएको मात्रै हो। जसरी तिमीहरूका आफ्नै दायित्व र कर्तव्यहरू छन्, हाम्रा पनि त्यस्तै दायित्व र कर्तव्य छन्। समाजसँग विमुख भई हुँदै समाजले नचाहेको कुरा बक्दै हिँड्न हामीलाई सम्भव छैन, किनभने हामी स्वार्थको पछाडि हिँडेका मानिसहरू होइनौँ। कर्तव्यको पछाडि इतिहास रचना गर्ने बाटोमा हिँडेका बटुवाहरू हौँ हामीहरू, र हाम्रो पनि आफ्नै गन्तव्य छ, हाम्रो पनि आफ्नै लक्ष्य छ, यसमा सम्झौता हुन सक्दैन। सबै नेताहरूले बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।